नमस्कार आदरणीय महानुभावहरू, सदा झैँ आज म एउटा नयाँ विषयवस्तु लिएर यहाँहरूका समक्ष उपस्थित भएको छु। आजको विषयवस्तु छ, जस्तो बोल्दछौँ त्यस्तै व्यवहार गरौँ, जस्तो व्यवहार गर्छौँ त्यस्तै बोलौँ, अर्थात् कर्म र सिद्धान्तको बीचमा फरक नआओस्। जो मानिस जस्तो छ उसको व्यवहार त्यस्तै हुन्छ भन्ने एउटा ध्रुव सत्य चलिआएको छ संसारमा, अथवा मान्छेका बोली र वचनहरू उसका व्यवहारमा झल्किनु पर्दछ, अथवा उसको व्यवहार, उसका आचरण र उसको विचारबाट प्रतिबिम्बित हुन्छ। त्यसैले गर्दा तर यो संसारमा एक थरी कुरा गर्ने, काम अर्को गर्ने धेरै मानिसहरू बढ्दै गएको हामीले पाएका छौँ। आफू सकारात्मक छु भन्ने ढोङ गर्ने तर व्यवहारमा प्रदर्शन गर्न नसक्ने मानिसहरूलाई एउटा सन्देशमूलक कथा मार्फत म यहाँहरूका बीचमा राखेर सचेत गराउन चाहन्छु। आदरणीय महानुभावहरू, एकजना असाध्यै प्रखर महात्मा रहेछन्। उनको बोलीमा एउटा अनौठो जादु थियो। जीवन, जगत र दर्शनका बारेमा लामो व्याख्या गर्न सक्दथे उनी। हेर्दा बौद्धिक अनि शान्त, शीतल, क्लान्त अथवा असल आचरणका धनी जस्ता देखिन्थे उनी। गेरु वस्त्र लगाएका, लामा दारी पालेका, जटा पालेका अनि यो संसार, जीवन, मृत्यु, भविष्य, परिवेश यी सबैका बारेमा लामो शास्त्र गर्न सक्ने उनको हैसियत रहेछ। उनी एउटा सत्सङ्ग गर्दा रहेछन् र सत्सङ्गमा उनका ती अमृततुल्य वाणी सुन्नका लागि हजारौं मानिसहरू आउँदा रहेछन्। एउटा नदीको किनारमा उनको एउटा आश्रम रहेछ। नदीको पल्लो किनारपट्टि उनको आश्रममा हजारौं मानिस उनीसँग शास्त्र गर्न आउने, उनीको बोलीमा लट्ठ पर्ने, घरबार बिर्सने, परिवार बिर्सने, सारा व्यवहार बिर्सने गर्दा रहेछन्। उनकै बोलीमा लट्ठ भएर, उनकै अमृततुल्य वाणीमा लट्ठ भएर नाच्दा रहेछन्, हाँस्दा रहेछन्, रुँदा रहेछन्, रमाउँदा रहेछन्, उफ्रिँदा रहेछन् र असाध्यै प्रभाव पारेका रहेछन् ती महात्माले। हजुर, त्यस्तै त्यो नदीको अर्को किनारपट्टि एकजना नगरवधु बस्दै रहेछन् जो यौन पेसामा संलग्न थिइन्। उनको एउटा सानो भट्टी पसल थियो। त्यो भट्टी पसलमा पनि जसरी पारी धेरै मानिसहरू जान्थे, त्यस्तै यो वारीपट्टि उनको भट्टी पसलमा पनि उनको रूप लावण्य देखेर, उमेर देखेर यौन पिपासुहरू आउँदा रहेछन् र उनसँग समागम गर्दा रहेछन्। अनि एवं रीतिले पारीपट्टि सत्सङ्ग चलिरहेछ, वारीपट्टि यौन पेसा चलिरहेछ। दुवैजना आफ्नो कर्मको गतिलाई अगाडि बढाइराखेका छन्। हजुर, तर समय बित्दै गयो, समय बित्दै गयो। ती महात्माले जब सत्सङ्ग गर्छन्, ओम शान्ति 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 भन्छन्, शान्तिको कुरा गर्छन्, आदर्शको कुरा गर्छन्, आचरणको कुरा गर्छन्, तर उनको भित्री मन भने ती पारीपट्टि नगरवधु अर्थात् शान्तितिर जाँदो रहेछ। उनको मन चाहिँ पारी गइराखेको छ, तर उनको बोली चाहिँ वारीपट्टि सत्सङ्ग गरिराखेको छ। अन्तर्हृदयले उनले त्यो सत्सङ्ग गर्नुभन्दा हत्तेरिका मैले किन गृहस्थी गरिन, किन विवाह गरिन, किन घरजम गरिन, किन यौन संसर्गमा लागिन। हेर त ती नारी कति सुखी होलिन्, कति परपुरुषहरूसँग समागममा बितेकी छन्, कति रमाइलो भएको होला। हत्तेरी मैले त्यो बाटो पो अपनाउनु पर्थ्यो क्या हो। ओम शान्ति ओम शान्ति भनेका छन्, फेरि त्यही शान्तितिर मन लगाउँछन्। यतातिर उनका सत्सङ्गमा आएका मान्छेले उनको नकारात्मक दृष्टिकोणको बारेमा सोच्नै सकेका छैनन्। आहा, महात्माले मिठा कुरा गरेका छन् भनेका छन्, उनकै मिठा लयमा उनीहरू झुमिराखेका छन्, तर उनको अन्तर्हृदयले चाहिँ ती शान्तिलाई भोग्न पाए हुन्थ्यो भन्ने सोचिराखेको छ। तर यतापट्टि ती शान्ति बिचरा ती हजारौं युवाहरू, बेरोजगार युवाहरू अथवा यौनमा रम्न चाहने युवाहरू आएका छन्, रक्सी खाएका छन्, उनको शरीरसँग खेलेका छन्, तर उनले कहिले पनि उनीहरूसँग उनको ओछ्यानभन्दा चरम सुखको अनुभूति गरिनन्। हत्तेरिका, मैले किन गृहस्थी सम्हाल्न सकिनँ, किन सतीत्वको रक्षा गर्न सकिनँ, किन नारीत्वको रक्षा गर्न सकिनँ, र मैले किन यस्ता दुनियाँलाई रोग दिने र रोग लिने काम गरेँ। हत्तेरी, मैले समाजमा सम्मानित भएर बाँच्न पाउने कहिले होला। आहा, ती पारीका महात्मा जस्तै हुन पाए हुन्थ्यो नि। हेर्नुहोस् त, महात्मा उनी जस्तो हुन पाए भन्दैछन्, तर उनी भने सकारात्मक भाव जगाएर आहा, यो नियतिबाट उन्मुक्ति पाएर नयाँ बाटोमा जान पाए हुन्थ्यो। हे भगवान, यदि तिमी साँच्ची नै भगवानको स्वरूपमा यो धरतीमा छौ भने मलाई यो नरकबाट उन्मुक्ति गराऊ। म सकारात्मक दिशातिर, सकारात्मक पेसातिर जान चाहन्छु। म दुनियाँको छोरा बिगार्न चाहन्न, म आफ्नो हैसियत स्थापित गर्न चाहन्छु। उनी त्यो सोचेका छन्, आएर भोगेका छन् मान्छेले। उनले चरम सुखको अनुभव गरेकी छैनन्। उनलाई त्यहाँ हिंताबोध भइराखेको छ, आत्मग्लानि भइरहेको छ। एवं रीतले जीवन डुङ्गा चल्दै गयो। मानिसहरू आउने क्रम जारी नै छ। दुवैजना अब वृद्ध भए, अशक्त भए, यौन पेसा चल्न छोड्यो। उनी सत्सङ्गमा बोल्न छोडे। त्यति नै बेला स्वर्गबाट इन्द्र भगवानले केही दूतहरू पठाउनु भयो। यता नर्कबाट पनि यमराजले केही दूतहरू पठाउनु भयो चण्डमुण्डलाई, र दुवैलाई उठाएर लिएर आउनु भनेर भन्नुभएको रहेछ। अनि दुवैजना दुईटै टोली आएर नारीलाई पनि उठाए, यता महात्मालाई पनि उठाए, लिएर अगाडि बढ्दै गए। थाहा छैन कहाँ लाने हुन्, कहाँ लाँदैछौ भन्दाखेरि माथिको आदेश हो, हामी माथि लाँदैछौँ भनिराखेका छन्। कहाँ हो माथि? जब दोबाटो आइपुग्यो, दोबाटो आइसकेपछि अब ती चण्डमुण्डहरूले भने, तपाईँलाई हामी नर्कतिर लाँदैछौँ। अनि इन्द्रका दूतहरूले तिनीहरूलाई भने, हामी तपाईँलाई स्वर्गतिर लाँदैछौँ। अब दोबाटो छुट्टियो। त्यसपछि ती नारीले भनिन्, ए बाबु, म आफ्नो सतीत्व रक्षा गर्न सकिनँ, मैले दुनियाँका छोरालाई बिगारेँ, रोग दिएँ, रोग लिएँ, समाजमा एउटा सम्मानित जीवन बिताउन सकिनँ, म नारीको नाममा कलङ्क हुँ, यस्तै नारीलाई तिमी किन स्वर्ग लाँदैछौ बाबु? गलत बाटो भयो, मलाई नर्क लगाऊ, म नारीको नाममा कुलङ्गार हुँ, मलाई नर्क भाग मिल्नुपर्छ उनले भनिन्। तर ती इन्द्रका दूतले भने, यो माथिको आदेश हो, हामी तपाईँलाई नर्क लान सक्दैनौँ, माथि स्वर्ग नै ल्याउनु भनिएको छ। त्यसपछि उनीहरू स्वर्गतिर अगाडि बढे। यता ती महात्मालाई नर्कतिर लिएर चण्डमुण्ड जाँदै थिए। महात्माले भने, घर गृहस्थी गरिन, अमृततुल्य वाणी बोले, दुनियाँलाई नैवेद्य र प्रसादी चढाएँ, दुनियाँलाई सत्सङ्ग गरेँ, आदर्शका कुरा गरेँ, नैतिकताको कुरा गरेँ र घरबार भनिन, परिवार भनिन, तर अहिले अन्तिममा आएर मलाई नर्क यस्तो हुन सक्दैन बाबु, तिमीहरूले गलत ठाउँमा ल्याउँदैछौ, मलाई स्वर्ग लैजाऊ। उनीहरूले पनि भने, यो माथिको आदेश हो, उतै ल्याउनुहोस् भनिएको छ, हामी त निर्णय परिवर्तन गर्न सक्दैनौँ। त्यसपछि दुवैजनालाई आफ्नो आफ्नो गन्तव्यमा पुर्याइयो। नारी स्वर्ग पुगिन्, उनी नर्क पुगे। नर्कमा पुग्दा त त्यहाँ त यमराज अट्टहास गर्दै हाँसिराखेका थिए। राक्षसहरूको घेरामा ठुलो तातो कराईमा तेल उमाली राखिएको थियो। अनि यमराजले सोधे, हे मनुष्य आयो? महात्माले भने, आए सरकार, तर मलाई गलत ठाउँमा ल्याइयो। सरकार, यत्र वर्ष घर गृहस्थी गरिन, सत्सङ्ग गरेँ, प्रसादी बाँडे, नैवेद्य बाँडे, अमृततुल्य वचन बोले, आदर्शका पाठ सिकाएँ, जीवन जगत र दर्शनका बारेमा व्याख्या गरेँ, तर त्यसको प्रतिफल आज मलाई नर्क, मलाई स्वर्ग पठाइयोस् महाराज भनेपछि यमराज अट्टहास गर्दा, हा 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 हा, यो कसरी सम्भव छ मनुष्य? त एउटा बोली बोल्थिस् तर व्यवहार अर्कै गर्थिस्, त बाहिर एउटा कुरा गर्थिस् तर तेरो अन्तर हृदयको दियो उज्यालो थिएन, तेरो अन्तर हृदयको दियो सकारात्मक बलिराखेको थिएन, तेरो अन्तर हृदयको दियो त नकारात्मक दिशातिर जाँदै थियो। त एउटा बोल्थिस्, व्यवहार अर्को गर्थिस्। बोली र व्यवहारमा सामञ्जस्यता नहुने मानिसहरू दानव हुन्। ती दानवलाई यहीँ ल्याउनुपर्छ। त्यसैले तेरो अन्तिम इच्छा के छ ल भन् भनेपछि सरकार मलाई स्वर्ग नै पठाइयोस्। त्यो त सम्भव छैन। ए चण्डमुण्ड, यो तातो कराईमा हालिदेऊ। त्यसपछि उसलाई छैकुटी पारेर तातो कराईमा हालिदिँदा भए त्यो महात्मा त तातो कराईमा भकभक पाकेर पकौडा जस्तो भएर देहलीला समाप्तिमा गए। हजुर, अब पालो आयो स्वर्गकी। ती नारीलाई इन्द्रले सोचे, आयो नारी? उनले भने, आए सरकार, महाराज आए, तर भगवान म गलत ठाउँमा आएँ, हजुरले मलाई गलत ठाउँमा ल्याउनु भयो, म स्वर्गको लागि लायक छैन, म स्वर्गभोगी हुन सक्दिनँ, म त पतित नारी हुँ, सतीत्व धारण गर्न नसकेकी नारी हुँ, आदर्श र नैतिकताको र सच्चरित्रको पाठ अवलम्बन गर्न नसकेकी नारी हुँ, मलाई नर्क पठाई बक्सियोस् भनेपछि महाराजले मुसुक्क हाँस्दै भने, हो नारी, तिमी अवसर नपाएर, राज्य व्यवस्थाका कारणले, अधिकार नपाएर, सामाजिक संरचनाका कारणले अनि अभावका कारणले, अशिक्षाका कारणले, अवसर नपाएका कारणले अनि विभिन्न दुःखका कारणले नचाहँदा नचाहँदै त्यो पेसामा लाग्न आयो। प्रारब्धका कारणले, नियतिका कारणले तिमी त्यहाँ बस्न बाध्य थियौ। तर तिम्रो अन्तर्हृदयको दियो यति उज्यालो थियो कि तिमी त्यो महात्मा जस्तो सकारात्मक हुन चाहन्थ्यौ। तिमी व्यवहार नकारात्मक गर्न परे तापनि तिमी जहिले पनि त्यो व्यवहारबाट मुक्ति खोजिराखेकी थियौ। मुक्तिको बाटो खोज्ने तिमी निरन्तर लागिराखेका थियौ। उपाय मिलेको थिएन, यो समाजले तिमीलाई उपाय देखाइदिएन। हेर, हामी भगवान भनेकै ती नै हौँ जसले अज्ञात स्थलबाट निहालिराखेका हुन्छौँ। कसले राम्रो र सही व्यवहार अवलम्बन गर्दैछ, कसको सोच सकारात्मक छ, को सकारात्मक दिशातिर अवलम्बित छ भन्ने कुरा हामीले अज्ञात स्थलबाट निहालिराखेका थियौँ र हामीले देख्यौँ प्रारब्धले ठगिएर, नियतिले ठगेर, गरिबीले र परिवेशले तिमीलाई त्यस्तो अप्ठ्यारो अवस्थामा पार्यो, तर तिमी अन्तर्हृदयले जहिले पनि सकारात्मक दिशातिर अगाडि बढ्न चाहन्थ्यौ। त्यसैले तिमीलाई फेरि नयाँ जीवन दिन मन लाग्यो। त्यसैले तिमीलाई मैले यहाँ निम्त्याएको हुँ। ल जाऊ, अब तिमी अप्सराहरूसँग, मन्दोदरीसँग, कुसुमलतासँग, लतिकासँग गएर फुलबारी गोड भनेर कुटो दिँदा भए र उनले के के जादु मन्त्र गरेर उनलाई स्वाट 16 वर्षकी बनाइदिए। 16 वर्षकी अप्सराको रूपमा उनी कुटो लिएर फुलबारीमा गइन्। हजुर, अब यही हो कुरा, हामी कस्तो कर्म गरिराखेका छौँ र कस्तो सोच निर्माण गरिराखेका छौँ त्यो अनुसार नै यो प्रकृति र नियतिले हामीलाई न्याय गरिराखेको हुन्छ। त्यसैले अहिले कसैले देखेको छैन, कसैले केही गर्दैन भनेर घमण्ड नगरौँ। प्रकृतिले हामीलाई अज्ञात स्थलबाट निहालिराखेको हुन्छ। त्यसैले जे बोल्छौँ त्यही गरौँ, जे गर्छौँ त्यही बोलौँ, व्यवहार र सिद्धान्तको तालमेल मिलाउँ भन्दै हजुरहरूले मेरा कुरा सुनिदिनुभयो। सदा चाहिँ फेरि पनि अर्को विषयवस्तु लिएर भोलि यहाँहरूका समक्ष आउने नै छु। धन्यवाद, नमस्कार।